नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले प्रदेश नम्बर 5 को प्रदेश सभा बैठकमा तोडफोड एवं नाराबाजी गरेका छन्। सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री कुल प्रसाद केसीले प्रदेश राजधानी र नामको प्रस्ताव छलफलका लागि पेश गर्न लाग्दा काङ्ग्रेस सांसदहरूले नाराबाजीसहित कुर्सी र टेबल तोडफोड गरेका हुन्।
सरकारले विज्ञ समितिको प्रस्तावलाई बेवास्ता गर्दै जबरजस्ती प्रस्ताव ल्याएको भन्दै विरोधमा उत्रिएका काङ्ग्रेस सांसदहरूले सभाका कुर्सी, टेबल तथा माइक तोडफोड गरेका हुन्। सोमबारको प्रदेश सभाको बैठकमा प्रदेश 5 सरकारले सभामा पेश गरेको नाम र स्थायी राजधानीको विषयमा विरोधकै बीच सभामुख पूर्णबहादुर घर्तीले छलफल अघि बढाएका थिए। दुई पटक स्थगित भएर सुरु बैठकमा समेत विरोध नरोकिएपछि सभामुखले आन्तरिक मामिला मन्त्री केसीलाई प्रस्ताव पेश गर्न अनुमति दिएका थिए। मन्त्री केसीले तोडफोडमा संलग्न विरोध गर्ने सांसदहरूलाई बाहिर निकाल्न मर्यादा पालकलाई निर्देशन दिएका थिए।
समातेर हाल्नु, घिचारेर निकालिहाल्नुहोस्, निकालिहाल्नुहोस्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू प्रदेश राजधानी दाङको भालुवाङमा राख्ने पक्षमा रहेका छन् भने नेपाली काङ्ग्रेसका सहित केही सांसदहरू त्यसको विरोधमा छन्। बैठक मंगलबार दिउँसो 12 बजेसम्मका लागि स्थगित गरिएको छ।
नेपालमा सोमबार थप 2440 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 973 महिला र 1503 पुरुषमा कोरोना पुष्टि भएको हो।
सोमबार काठमाडौँ उपत्यकामा मात्रै कोरोनाका 1531 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1178, ललितपुरमा 250 र भक्तपुरमा 103 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 89,263 पुगेको छ। सोमबार कोरोनाका कारण एकै दिन 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 554 पुगेको छ। सोमबार डिस्चार्ज भएका 1133 सहित नेपालमा कोरोना निको हुनेको संख्या 65,202 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 23,507 छ। संस्थागत आइसोलेसनमा रहनुभएको संख्या 11,191। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या 1133 छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 65,202।
सोमबार सक्रिय संक्रमितको संख्या 23,507 पुगेको छ, जसमध्ये होम आइसोलेसनमा 12,316 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 11,191 जनाको उपचार भइरहेको छ।
गृहमन्त्री रामबहादुर थापाले विपद रोकथाम र विपद पछिको उद्धारका कामलाई प्रभावकारी बनाउन सरकारले हरसम्भव प्रयत्न गरिरहेको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा थापाले विकास सम्बन्धी गलत नीतिले विपद घटना निम्ताएको धारणा राखेका छन्।
मुलुकमा बाढी, पहिरो, डुबान र चट्याङ लगायतका घटनामा वर्षमा सरदर 1000 व्यक्तिको मृत्यु हुनुका साथै आवास, पूर्वाधार र बालीनाली गरी अर्बौंको क्षति हुने गरेको गृहमन्त्री थापाले जानकारी दिए। प्राकृतिक प्रकोप र विपद जोखिमलाई न्यूनीकरण गर्न सहजताका लागि सरकारले आवश्यक ऐन कानुन निर्माण गरिसकेको मन्त्री थापाको भनाइ थियो। उनले महिला तथा दलितमाथि हुने उत्पीडनका घटना न्यूनीकरण गर्न पनि सरकार संवेदनशील रहेको बताएका छन्। महिला हिंसाका घटना अन्य देशको तुलनामा कम रहेको आफ्नो अभिव्यक्तिको बुझाइमा भिन्नता आएको भन्दै गृहमन्त्री थापाले आफू हिंसालाई छुट दिने पक्षमा नरहेको स्पष्टीकरण समेत दिए।
महिलाहरूमाथि हुने अपराधको अवस्था कस्तो छ भने अमेरिका जस्तो मुलुकमा चाहिँ हरेक लाखमा चाहिँ झन्डै 36 जनाहरूको त्यहाँ बलात्कार हुन्छ, हरेक एक लाखमा, प्रति लाखमा। भने नेपालको अवस्था के हो भन्ने सन्दर्भमा त्यहाँ तथ्याङ्क पेस गर्दाखेरि त्यहाँ 0.7, होइन, एक लाखमा एकजना पनि पुग्दैन, 0.7% सङ्ख्या भनौँ, होइन, अब त्यसलाई एक हामी मानौँ चाहिँ एक लाखमा एउटा घटना चाहिँ त्यस्तो घट्छ भने यो विश्वको चाहिँ यो तथ्याङ्क हो, यो सर्वेक्षणको त्यो कुराहरू भनिएको थियो।
बैठकमा सांसदहरूले जोखिमयुक्त बस्ती स्थानान्तरणका विषयमा विशेष ध्यान पुर्याउन पनि गृहमन्त्री मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। तीनै तहका सरकारबीच समन्वयका साथ काम गर्न तथा प्रभाव र पहुँचका आधारमा आयोजना छान्ने गलत प्रवृत्ति रोक्न पनि उनीहरूले सुझाव दिएका छन्।
सिन्धुपाल्चोकको बाह्रविसे सुनकोशी धुस्कुन हुँदै पिस्कर पुग्ने पक्की सडक निर्माणको काम शुभारम्भ गरिएको छ। पूर्व मन्त्री एवं नेकपाका केन्द्रीय अनुसन्धान आयोगका अध्यक्ष अमृत कुमार बोहरा र बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले सोमबार सडकको काम शुभारम्भ गरेका हुन्।
बागमती प्रदेश सरकारको 59 करोड लगानीमा बाह्रविसेदेखि सुनकोशी धुस्कुन हुँदै शहीद भूमि पिस्कर पुग्ने चौडा कालोपत्रे सडक आयोजनाको काम सुरु गरिएको हो। सो सडक आयोजनामा बाह्रविसेदेखि पिस्करसम्मको सडक 8 मिटर चौडा गर्दै कालोपत्रे गरिनेछ। शुभारम्भ समारोहमा पूर्व मन्त्री बोहराले पिस्करमा पक्की सडक जनताको लामो समयदेखिको सपना रहिआएको बताए। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले समयमै काम सम्पन्न गर्न निर्माण कम्पनी र स्थानीय प्रशासनलाई निर्देशन दिएका छन्।
काठमाडौँको केशर महल परिसरमा रहेको शिक्षा मन्त्रालयको छात्रवृत्ति शाखामा विदेश अध्ययनका लागि आवश्यक एनओसी लिने विद्यार्थीको भिड बढेको छ। सरकारले एनओसी खुल्ला गरे पनि विगत लामो समयदेखि विदेशका विभिन्न कलेजमा भर्ना भएर जान नपाएका विद्यार्थीहरूको एनओसी लिने भिड बढेको हो।
विद्यार्थीले विदेश पढ्न जानु अघि सरकारबाट लिइने अनुमति पत्रका रूपमा एनओसी प्राप्त गर्नुपर्छ। एनओसी लिएपछि विदेशी मुद्रा सटहीको सुविधा प्राप्त गरिन्छ। त्यसैगरी विद्यार्थी भिसामा विदेश जान लागेका विद्यार्थीले विमानस्थल अध्यागमनमा अनिवार्य रूपमा एनओसी लिएको प्रमाणपत्र समेत पेश गर्नुपर्ने व्यवस्था छ। भिड बढेका कारण एनओसी लिन समस्या भएको र केही दिन लाग्ने गरेको विद्यार्थीहरूको गुनासो छ।
हामी चाहिँ शिक्षा मन्त्रालय स्थित केशर महल प्राङ्गणमा छौँ। एमडिएमएस अर्थात् स्नातकोत्तर अध्ययनको लागि विदेश इन्डिया जानको लागि एनओसी नो अब्जेक्सन सर्टिफिकेट लिने लाममा हामी बसेका छौँ। हामी लाममा बसेको आज मात्र होइन, हामी हिजो पनि बसेका थियौँ, अस्ति पनि बसेका थियौँ र आज बिहान 8 बजेदेखि तपाईँहरू 8 बजे आउनुहोस् भनेर शिक्षा मन्त्रालयको आग्रहमा हामी आएका थियौँ र 8 बजे आउँदा पनि हाम्रो भेरिफिकेसन सर्टिफिकेट दिने झ्यालमा अहिलेसम्म सर्भर डाउन भयो भनेर हाम्रो सर्टिफिकेटहरू लिएको छैन।
हिजो दिनभरि 8 बजेदेखि लिएर बेलुका 5 बजेसम्म हामी यहाँ लाइन कुर्दा नम्बर दुई दुईचोटि टिपाइदिँदा पनि अहिलेसम्म मेरो भेरिफिकेसन भएको छैन। अब हामीले विदेशको लागि यो नो अब्जेक्सन सिस्टम जुन राखेको छ, यो सिस्टम के का लागि त? हाम्रो लागि के गर्ने? त्यो नो अब्जेक्सन लिएर के गर्ने? जब हामीलाई त्यो कामै लाग्दैन, हामीले एप्लाई नै गर्न पाउँदैनौँ भने यस्तो मन्त्रालय जस्तो निकायले चाहिँ हामीलाई चाहिँ यस्तो गैर जिम्मेवारीपूर्ण एन्सर दिन्छ त्यहाँभित्र जाँदा।
उपत्यकामा दिनदिनै कोरोना संक्रमितहरूको संख्या बढिरहे पनि सरकारी कार्यालयहरूमा सामाजिक दूरी नअपनाइकन सेवा दिइँदा कोरोना संक्रमणको जोखिम अझै बढेको छ।
पशुपति क्षेत्र विकास कोषद्वारा लागू गर्न खोजिएको गुरु योजना खारेज गर्नुपर्ने माग गर्दै स्थानीयले कोष अगाडि धरना दिएका छन्। स्थानीयसँग समन्वय र छलफल नै नगरी एकलौटी ढङ्गले गुरु योजना बनाएको भन्दै संयुक्त सङ्घर्ष समितिले कोष अगाडि धरना दिएको हो।
पशुपतिनाथको प्राचीनता मासिने गरी गुरु योजना तयार गरिएको स्थानीयहरूको आरोप छ। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक आशामान सङ्गतले आफूहरूको मागका बारेमा पर्यटन मन्त्रीसँग पटक पटक छलफल भए पनि कुनै निष्कर्ष ननिस्किएको भन्दै बाध्य भएर विरोध गर्नु परेको बताए। पशुपति क्षेत्रको विकासका नाममा परापूर्वदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको उनको आरोप छ।
हामीले भनेका छौँ विकास कोषलाई खारेज गरौँ, यो स्थानीय धर्म संस्कृतिसँग सम्बन्धित पक्षहरूलाई राखेर एउटा नयाँ ट्रस्ट बनाऊ, पशुपतिनाथलाई चलाउँ, पशुपतिनाथलाई यहाँ भर्ती केन्द्र नबनाऊ। यस्तो कोभिडको समयमा देश यस्तो बेहाल अवस्थामा रहेको छ, पशुपतिनाथ खोल्न सकिराखेको अवस्था छैन। तर पशुपतिनाथ खोल्न नसके पनि यो पशुपति क्षेत्र विकास कोषको पदाधिकारीहरूलाई यहाँ रहनुभएका जसले नेतृत्व गर्नुभएका भएर हुनुभएको छ संस्कृति मन्त्रालयको मन्त्रीज्यूदेखि लगायत सबैलाई यहाँ कर्मचारी भर्ना गर्नुपर्ने आवश्यकता किन? यो कर्मचारी भर्ना गर्नको लागि सर्वप्रथम त पशुपति क्षेत्र विकास कोषमा कर्मचारी कति चाहिने, दरबन्दी कति हो, त्यो जानकारी हुनुपर्ने कि नपर्ने?
कोषले तयार गरेको 100 वर्षे गुरु योजनाले कालान्तरमा भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको स्थानीय बासिन्दाको बुझाइ छ।
सन् 2020 को नोबेल पुरस्कार घोषणा सोमबारदेखि सुरु हुँदैछ।
नोबेल पुरस्कार समितिका अनुसार पहिलो दिन चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा हुनेछ।
कारोलिन्स्का इन्स्टिच्युट स्टकहोमले एक प्यानलले चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार घोषणाको तयारी गरिरहेको छ। कोरोना भाइरस महामारीका कारण यस वर्ष चिकित्सा विज्ञानतर्फको पुरस्कारले विशेष महत्त्व राख्ने बताइएको छ। तर नयाँ भाइरसका बारेको अनुसन्धानका लागि भने यस वर्ष नै प्रत्यक्ष कसैले पुरस्कार प्राप्त गर्ने सम्भावना क्षीण छ। सामान्यतया नोबेल एसेम्ब्लीले वर्षौंदेखिको अनुसन्धानबाट तथ्य पुष्टि भएका आधारभूत विज्ञानका क्षेत्रलाई मात्र मान्यता दिने गरेको छ। गत वर्ष बेलायती वैज्ञानिक पिटर राजक्लिफ र अमेरिकीहरू विलियम काइलिन र ग्रेग सेमेन्जालाई शरीरका कोषको प्रतिक्रियाका बारेमा गरेको अनुसन्धान बापत संयुक्त रूपमा नोबेल पुरस्कार दिइएको थियो। नोबेल पुरस्कार विजेताले एउटा स्वर्ण पदकका साथै 11,18,000 अमेरिकी डलर नगद पुरस्कार प्राप्त गर्दछन्। चिकित्सा बाहेक भौतिकशास्त्र, रसायनशास्त्र, साहित्य, शान्ति र अर्थशास्त्र विधामा पनि नोबेल पुरस्कार दिइन्छ।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।